नमस्कार। गुलरिया नगरपालिकाले तपाईहरूलाई अनलाइन ई-बिडिङ मार्फत बोलपत्र खरिदका लागि कुनै अनलाइन पोर्टल मार्फत गर्नुहोस् भनेर भनेको अवस्थामा चाहिँ यहाँहरू झुकिएको भन्ने, यहाँहरू कन्फ्युजन भएको भन्ने कन्सेप्टमा चाहिँ हामी आज यो भिडियो मार्फत तपाईँहरूलाई क्लियर गर्न चाहन्छौँ। सर्वप्रथम तपाईँको कम्प्युटर डेस्कटप खोलिसके पश्चात तपाईँले आफ्नो गुगल क्रोम यहाँ हुन्छ, नभए यहाँ पनि हुनसक्छ, हेर्न सक्नुहुन्छ। गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम ओपन गरिसकेपछि माथि यो युआरएलमा तपाईँले लोकल लेभल रेभेन्यू पोर्टल भन्ने चाहिँ यो लेखिसके पश्चात तपाईँले यसमा इन्टर गर्नुहोस्। इन्टर गरेपछि हाम्रो लोकल लेभल रेभेन्यूको स्क्रिन खुल्छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पश्चात तपाईँको यो महालेखा नियन्त्रण कार्यालयको रेभेन्यू पोर्टल खुल्छ। यसमा चाहिँ सर्वप्रथम तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने, यदि तपाईँ पुरानो युजर हो भनेपछि मोबाइल नम्बर र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ। होइन तपाईँ नयाँ युजर हो भनेपछि क्रिएट एन एकाउन्टमा गएर तपाईँले यो साइन अप गर्नुपर्ने हुन्छ। पहिला तपाईँको आफ्नो नाम, मोबाइल नम्बर, इमेल एड्रेस, त्यसपछि डेट अफ बर्थ, तपाईँको जेन्डर, त्यसपछि पासवर्ड र कन्फर्म गरिसके पश्चात साइन अप गर्नुहोस्। साइन अप गरेपछि तपाईँले चाहिँ फेरि यस्तो चाहिँ ट्याब खोल्नुहुन्छ। जस्तै अब म तपाईँलाई लगइन गर्छु, मेरो नम्बर राखेर त्यसपछि पासवर्ड राख्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँको यो पोर्टल खुल्छ, स्थानीय राजस्व पोर्टल हुन्छ। यसमार्फत चाहिँ हामीले बोलपत्रको चाहिँ राजस्व जम्मा गर्न सक्छौँ। अब राजस्व भुक्तानीको प्रोसेसमा चाहिँ यहाँ तपाईँको बायाँ साइडतिर राजस्व भुक्तानी भन्ने छ। यहाँ राजस्व भुक्तानीमा क्लिक गरे पश्चात यो चाहिँ स्क्रिनमा देखा पर्छ। दुईटा अप्सन छ, यसमा चाहिँ तपाईँहरूले आबद्ध नभएको करदातामा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यो अगाडि स्क्रिन देखिन्छ। यहाँ थोरै समय लिन्छ। समय लिइसके पश्चात चाहिँ हामीले यहाँ जिल्ला, स्थानीय तह र सङ्कलन केन्द्र छान्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको थोरै लोडिङ भइरहेछ, यसले समस्या समय लिन्छ। जस्तै यो खोलिसकेपछि यहाँ हामीले बर्दिया हान्छौँ, बर्दिया हान्यौँ। बर्दियालाई चाहिँ क्लिक गरिसकेपछि कुन स्थानीय तहमा गर्दै हुनुहुन्छ, हामी गुलरिया नगरपालिकामा गर्छौँ। थोरै समय लिन्छ। त्यसपछि सङ्कलन केन्द्र छान्दाखेरि गुलरिया नगरपालिका यसो छान्नुभयो भने एक्सपान्ड हुन्छ। कहिलेकाहीँ नेट तपाईँको स्लो भयो भनेपछि यो एक्सपान्ड गर्न टाइम लिन्छ, त्यही भएर नआत्तिनु होला, नआत्तिएर एकछिन धैर्य गर्नुहोला। अब यसमा तपाईँको भ्याट नम्बर राख्नुहोस्, करदाता कोड नम्बर भइहाल्छ, कोड नम्बर जेनेरेट गरेपछि आउँछ, केही गर्नु परेन। राम नेपाल भनेपछि अब जुन तपाईँले राख्नु भएको छ एउटा यो भयो। त्यसपछि तपाईँको यसमा चाहिँ नेपालीमा लेख्न सक्नुहुन्छ, राम नेपाल भनेर। अलरेडी तपाईँले जुन साइन अप गर्नुभएको हुन्छ त्यो आउँछ। यहाँ ठेगाना राख्नुहोस्, गुलरिया, जता आउँछ तपाईँहरूको त्यता राख्न सक्नुहुन्छ। गुलरिया बर्दिया राख्यौँ हामीले। त्यसपछि अब हामीले चाहिँ नझुक्किने, झुक्किन सक्ने कुरा चाहिँ यहाँ चाहिँ नि अलरेडी तोकिएको दर रेटमा चाहिँ क्लिक गरेको हुन्छ। यसलाई छोडेर हामीले राजस्व शीर्षक अनुसार भुक्तानी गर्नुपर्ने हुन्छ। राजस्व शीर्षकमा क्लिक गर्ने। त्यसपछि हामी यहाँ राजस्व शीर्षक क्लिक गरिसके पश्चात राजस्व शीर्षक चाहिँ कुन शीर्षकमा जम्मा गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसको म कोड नम्बरबाट तपाईँलाई जानकारी दिन्छु। 1414229 अन्य प्रशासनिक सेवा शुल्क भन्ने छ। यो अन्य प्रशासनिक सेवा शुल्कमा 3000 हो भने 3000, 5000 हो भने 5000। मैले 3000 राखेँ। त्यसपछि यसलाई एड गरेँ। एड गरिसकेपछि अब मैले यसलाई सेभ गर्छु। यसले सेभ गर्ने हो भन्छ, मैले सेभ गरेँ। सेभ गरिसके पश्चात चाहिँ हाम्रो एउटा नयाँ यसले PDF generate गरिदिन्छ। यो भाउचर जेनेरेट गर्छ। भाउचर चाहिँ तपाईँहरूले प्रिन्ट गरेर डाइरेक्ट ब्याङ्क पनि जान सक्नुहुन्छ, होइन म अनलाइन गर्छु भन्नुहुन्छ भने कनेक्ट आइपिएसको माध्यमबाट तपाईँले चाहिँ यसलाई जम्मा गर्न सक्नुहुन्छ। जस्तै यो स्थानान्तर राजस्व पोर्टलबाट सृजित भाउचर भन्छ। यत्तिकै कन्ट्रोल P गरेर ब्याङ्कमा लगेर जम्मा गर्न पनि सक्नुहुन्छ। होइन म चाहिँ अनलाइनबाट गर्छु भनेपछि अनलाइनमा क्लिक गर्ने, त्यसपछि रकम भुक्तानी गर्नुहोस् मा क्लिक गर्नुभयो भने यो आइडी यहाँ दिन्छ। तपाईँले चाहिँ click to payment, scan and pay भन्ने हुन्छ। त्यसरी चाहिँ तपाईँले पे गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।